चिसो साँझ थियो। सहरको एउटा पुरानो पुलमुनि एउटा आमा र उनको सानो छोरो टाट पल्टाएर बसेका थिए। वरिपरि अँध्यारो फैलिँदै थियो। सडक बत्तीको फिका उज्यालो मात्र उनीहरूको जीवन जस्तै कमजोर देखिन्थ्यो। ती सानो केटाको आँखामा थकान थियो, तर त्यसभन्दा धेरै प्रश्नहरू थिए। उसले जीवन सुरु गर्नु अघि नै हार जस्तै अवस्था देखिसकेको थियो। उसको आमा कहिल्यै ठूलो सपना देख्ने मान्छे थिएनन्। उनको सबैभन्दा ठूलो सपना भनेको त्यही केटो एक दिन भोकै नसुतोस् भन्ने मात्र थियो। दिनभर उनी सहरका गल्लीहरूमा काम खोज्दै हिँड्थिन्। कहिले कसैको घरमा भाँडा माझ्थिन्, कहिले सडक छेउमा सामान बोक्थिन्, तर जे कमाई हुन्थ्यो त्यो साँझसम्म सकिन्थ्यो। रात पर्नासाथ उनीहरू फेरि त्यही पुलमुनि फर्किन्थे। त्यो पुल उनीहरूको घर थियो र त्यो चिसो जमिन उनीहरूको ओछ्यान। सानो छोरो बिस्तारै ठूलो हुँदै गइरहेको थियो। उसले अरू बालबालिकालाई स्कुल जाँदै गरेको देख्थ्यो। हातमा झोला, अनुहारमा मुस्कान, भविष्यप्रति भरोसा। उसले आफूलाई पनि त्यस्तै कल्पना गर्न खोज्थ्यो, तर उसको वास्तविकता धेरै फरक थियो। उसँग न किताब थियो, न कापी, न कुनै निश्चित भोलि। तर उसको आमाले एउटा कुरा कहिल्यै छोडिनन्, सङ्घर्ष। उनले थाकेको शरीर लिएर पनि बिहानै उठ्थिन् र सधैँ एउटा आशा बोकेर काम खोज्न निस्किन्थिन्। त्यो केटाले आफ्नी आमाको आँखामा थकान देख्थ्यो, तर हार कहिल्यै देखेन। त्यही कुरा उसको मनमा गहिरो बस्न थाल्यो। एक दिन उसले महसुस गर्यो, गरिबी उसको दोष होइन, तर गरिबीमै बसिरहनु उसको निर्णय हुन सक्छ। त्यस दिनदेखि उसको सोच बदलिन थाल्यो। सहरको एउटा सानो चिया पसल नजिक ऊ दिनभर बस्न थाल्यो। कहिलेकाहीँ पसल धनीले उसलाई टेबल सफा गर्न दिन्थे, कहिलेकाहीँ चिया पुर्याउन लगाउँथे। त्यसको बदलामा उसले थोरै पैसा पाउँथ्यो। त्यही पैसाले उसले पुराना किताब किन्न सुरु गर्यो। रातमा पुलमुनि सडक बत्तीको उज्यालोमा ऊ पढ्थ्यो। चिसो हावा चल्थ्यो, भोक लाग्थ्यो, शरीर थाक्थ्यो, तर उसको दिमागमा एउटा कुरा मात्र घुम्थ्यो, उसको आमा। उनी अझै पनि बिहानदेखि साँझसम्म काम गरिरहेकी थिइन्। उनी अझै पनि आफ्नो छोराको भविष्यको लागि लडिरहेकी थिइन्। समय बिस्तारै बदलिँदै गयो। साना कामहरूले उसलाई अनुशासन सिकायो, किताबहरूले उसलाई सोच्न सिकायो। वर्षहरू बित्दै गए। त्यही केटो जसले पुलमुनि रात काट्थ्यो, बिस्तारै सहरका मानिसहरू बीच चिनिन थाल्यो। उसले सानो व्यवसाय सुरु गर्यो। सुरुमा असफलता आयो, पैसा डुब्यो, योजना बिग्रियो, थुप्रै रातहरू फेरि निन्द्रा बिना बिते। तर यसपटक ऊ हार्न सक्ने अवस्थामा थिएन, किनकि उसले जीवनको सबैभन्दा कठिन अवस्था पहिले नै पार गरिसकेको थियो। उसले फेरि प्रयास गर्यो, फेरि सिक्यो, फेरि उठ्यो र एक दिन सहरले उसलाई फरक नजरले हेर्न थाल्यो। त्यही केटो अब एउटा ठूलो व्यवसायको मालिक बनिसकेको थियो। उसको कम्पनीले सयौं मानिसलाई रोजगारी दिन थालेको थियो। सहरका धेरै मानिसहरूका लागि ऊ सफल व्यवसायी थियो, तर उसको लागि त्यो सफलता एउटा कुरा मात्र थियो, आमाको सङ्घर्षको उत्तर। एक साँझ ऊ आफ्नी आमालाई त्यही पुल नजिक लिएर गयो, जहाँ कहिले उनीहरूको घर थियो। अब त्यहाँ ऊ उभिएको थियो, घरबारविहीन आमाको छोरो, जसले आफ्नै मेहनतले संसार जितेको थियो। उसले जीवनलाई एउटा गहिरो कुरा सिकेको थियो। मानिसको सुरुवात कति कमजोर छ भन्नेले भविष्य तय गर्दैन। भविष्य तय गर्ने कुरा भनेको सङ्घर्ष सहने क्षमता र कहिल्यै हार नमान्ने साहस हो, किनकि कहिलेकाहीँ पुलमुनि सुरु भएको जीवन पनि एक दिन साम्राज्यसम्म पुग्न सक्छ। अब उसले जीवनलाई एउटा गहिरो कुरा सिकाएको छ। सङ्घर्ष सहने क्षमता र कहिल्यै हार नमान्ने साहसले जीवन बदल्न सक्छ। यदि तपाईंलाई यो कथा प्रेरणादायी लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, लाइक गर्नुहोस् र अरूलाई पनि मोटिभेट गर्न सेयर गर्नुहोस्।